एउटा हेर्नुहोस्, ट्रकमा क्षति भएको छ।
तर भएन यो कसरी हो कुनै त्यसरी हुँदैन यो उ त गरेर के।
पानी पनि हान्दैन यार, कस्तो खालको।
अँ मान्छे होला है।
यो एरिया त रिस्की एरिया रहेछ। कसो उता गर्ने यार।
हामी चाहिँ दमौलिया रमाइलोमा छ। बन्दको बेलामा बल्ल बल्ल दमौलीसम्म आइपुग्न सफल भइयो। हामी साथीभाइसँग छौँ। अब चाहिँ 1.5 घन्टा डुम्रे पसेर आइयो। अब 1-1.5 घन्टा यहाँ बसिन्छ। भात आज यहाँ डुम्रेको गरिबमा पसिना चुहाउँदै खाना खाइन्छ 2-4 दिन, त्यसपछि बल्ल घर गइन्छ। हामी वालिङको पार्टी, हामी दमौलिया पार्टी, हामी सँगै छौँ हेर्नुहोस् है ल। लो साथीहरू, गुड मर्निङ। आज हाम्रो चाहिँ यो 4 नम्बर प्रदेश बन्द भन्ने हल्ला चाहिँ थियो होइन, तर हल्ला हुँदा हुँदै पनि काठमाडौँ बसेर खाँदा खाँदा गाडी बनाउँदाखेरि पैसा सिद्धियो। अब कति दिन हामीलाई पालिन्न, ससुराली न घर होइन। त्यो भएर हामी चाहिँ अब नेपाल माइक्रो, हामी चाहिँ गण्डकीको साथीहरू मिलेर हामी चाहिँ आइहाल्यो अब घर जाने हिसाबले। अब यहाँ चाहिँ अब यता मजदुर हाम्रै साथीहरू चाहिँ रोक्नु भयो, तर हामी रोकिदियौँ होइन, रोकिदियौँ। अब ठिकै छ, 5 बजीदेखि जतिखेर पठाउनुहुन्छ उतिखेरै चाहिँ अब हामी हिँडिन्छ। ल अहिले हामी दमौलिया डुम्रेमा छौँ, सकुशल छौँ है साथीहरू। ल साथीहरू, आज हामी नेपाल बन्दको दिन आइयो है। डुम्रेमा 1 घन्टा बसेर अब आइयो। अब चाहिँ हामी स्याङ्जाको दुईवटा गाडी छौँ, 119 र हामी छौँ, र पोखराको नेपाल माइक्रोको पनि छ गाडी। जस हामी 3-4वटा गाडीहरू सँगसँगै छौँ हेर्नु। जस हाम्रो गाडीहरू चाहिँ सँगसँगै हिँडिरहेको छन् है। ल यस्तो आज अलि घमण्डी नै भएर हिँड्ने जस्तो छ। सकुशल पुग्नु पाए हुन्थ्यो। हामी वालिङको दुईवटा गाडी, पोखराको दुईवटा गाडी छौँ है यहाँ है। ल हाम्रो पोखराको चाहिँ नेपाल माइक्रोको पनि हामी साथमै छौँ। उता अर्को अहिले आउँदैछ वालिङको, वालिङको यामुले चलाउने गाडी आउँदैछ। बाटो चर्र छ, त्यति बिजी पनि छैन। सधैँ यस्तै हुने भने त राम्रै हुन्थ्यो। के गर्ने साथीहरू, अब मेरो भिडियो नि त्यति गइ छैन, अनि अरूको भिडियो मात्रै भयो। चारमा छौँ साथीहरू, रास्तामा सकुशल पोखरा स्याङ्जा वालिङ पुग्न छ हामी। साथीहरू, नेपाल बन्दको दिन चाहिँ यात्रा गरियो है। तर अरू बेलाको नेपाल बन्दभन्दा आज अलिकति छुट्टै छुट्टै भिन्दै भिन्दै खालको रहेछ। यो मजदुरको भर होला होइन। पहिला विप्लवको नेपाल बन्दमा पनि हामी हिँडेकै थियौँ, तर आज जस्तो चाहिँ थिएन। हामी हिँडिन्थ्यो, आज चाहिँ जे होस् रोक्का चाहिँ भयो होइन। साथीहरू, फ्रेस छ बाटो, घाम पनि लागेको छैन, पानी आएको थियो राति, त्यही भएर शीतलो पनि छ। र के गर्ने, हामी छिर्कने आइयो। अब दमौली पनि आइन्छ एकछिनमा आएर हेर्नुहोस् है साथीहरू। हामी छिर्कनीको ओह्रालो छौँ है। नेपाल बन्दको दिन चाहिँ तिनवटा गाडी हिँडेको छौँ। मौसम पनि आनन्द छ, गर्मी खासै छैन होइन। हाम्रो नेपाल माइक्रो स्याङ्जा गण्डकीको साथीहरू भराएको साथसाथमै आएको छौँ। ल म जानु पर्यो।
हो क्या, ढुङ्गाले हानिदिने अर्को के भयो। एक घन्टा बसेर आधी घन्टा बसियो त्यहाँ। हामी चाहिँ दमौली रमाइलोमा छ। बन्दको बेलामा बल्ल बल्ल दमौलीसँग आइपुग्न सफल भइयो। हामी साथीभाइसँग छौँ। अब चाहिँ 1.5 घन्टा डुम्रे पसेर आइयो। अब 1-1.5 घन्टा यहाँ बसिन्छ।
यहाँ आज र भोलि पछि भात हामी खुवाउँछ, हामी
भात आज यहाँ डुम्रेको गरिममा पसिना चुहाउँदै खाना खाइन्छ 2-4 दिन, त्यसपछि बल्ल घर गइन्छ। हामी वालिङको पार्टी, हामी दमौली पार्टी, हामी सँगै छौँ। हेर्नुहोस् है ल।